एफएनएन नेपाल फेसन फेस्टिभलमा पाल्नुभएका सम्पूर्ण पत्रकार साथीहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रो एक्जिबिटर्स, फ्रेन्ड्स, सपोर्टर्स, यहाँहरू सबैलाई यहाँ आउनुभएकोमा धेरै धेरै धन्यवाद। ओभरअल नेपाल फेसन फेस्टिभलको बारेमा अलिकति म ब्रिफ गर्न चाहन्छु। नेपाल फेसन फेस्टिभल हामीले सुरुवात कसरी भयो भन्दाखेरि कोभिडभन्दा अगाडि नै हामीले सोचेको थियौँ कि हाम्रो अहिलेको बजारको अवस्था कस्तो खस्किँदो अवस्थामा कसरी यसलाई चाहिँ डेभलप गर्न सकिन्छ भन्ने कुरालाई लिएर हामीले यो चाहिँ नि नेपाल फेसन फेस्टिभलको चाहिँ एउटा सोच बनायौँ, जसमा तपाईँको नेपाली फेसन, ब्युटी एन्ड लाइफस्टाइलमा जति पनि आबद्ध हुनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा बिजनेस प्लेटफर्म र एउटा नेटवर्किङ कसरी गर्न सकिन्छ र एउटा राम्रो किसिमको इन्भाइरोमेन्टमा चाहिँ हामीले एउटा बिजनेसलाई डेभलप गरेर चाहिँ नि नेसनली र इन्टरनेसनली कसरी लिएर जान सकिन्छ भन्ने सोचलाई लिएर चाहिँ नेपाल फेसन फेस्टिभल हामीले एफएनएनको तर्फबाट चाहिँ हामीले सुरुवात गऱ्यौँ। एफएनएन आफैमा पनि हाम्रो चाहिँ नि डिजिटल प्लेटफर्म, बिजनेस प्लेटफर्म नै हो, जसमा चाहिँ ई कमर्स प्लेटफर्ममा हामीले अगाडि बढ्ने सोचमा हामी अगाडि बढिरहेका छौँ। र डेफिनेटली यो फेसन फेस्टिभलले गर्दाखेरि चाहिँ हामीले एफएनएनलाई पनि, एफएनएन फेसन नेटवर्क नेपाललाई पनि हामीले चाहिँ नि अगाडि डिजिटल प्लेटफर्ममा चाहिँ हामी लन्च गर्न सक्छौँ। र डेफिनेटली यो सोच नेपाली फेसन इन्डस्ट्रीमा धेरै अगाडिदेखि नै हामीले यो प्लान गर्दा गर्दै आजसम्म आइपुगेछौँ। र अब जेठको हामी 11, 12, 13 गते 3 दिन चाहिँ हाम्रो यो एक्जिबिसन हुन गइरहेको छ र त्यसमा विभिन्न किसिमको प्रोग्राम्सहरू हामीले राखेको छौँ। त्यसमा ब्रिफली चाहिँ हाम्रो श्रेया चाहिँ टिमले चाहिँ हामीले गर्नेछौँ। र अहिले म जस्ट स्वागत र अलिकति यसको बारेमा थोरै जानकारी मात्रै दिएँ। Thank you so much.
Before we move on with the other half of today's press meet, let's welcome and let's give a huge round of applause to all our sponsors and partners without whom the event will not have been possible. I'll name them quickly. Rescol, Shrikesh Hair Oil, Bota Momo, Daura Thakali, Pancha and Sons Jewelers, Big Bell Equipment, Prashant Tamrakar, Ideas Works, Pari Cosmetics, Makeup Darbar, Namuna College of Fashion Technology, Golden Rose, IIFT, Rashtriya Poshak Ghar, Gautam Dhimal Foundation, Club 10X, Apricos Cafe, ITC School of Beautician, FHEN, ANT Foundation, JBG Bespoke, Pramani Fashion House, Anta Attire, Presenters Association of Nepal PAN, Trixman, LIM College, American Language Institute, Creative D Studio, Team Excel, Muktinath Development Bank, Heritage Garden, Khalti, United Star, Wow, Vyash Media, Nari, The Kathmandu Post, and Kalakarmi.com. Let's give a huge round of applause and welcome all of them on board. Since we have the delegates with us here today, why not to hear a few words from them as well, right? Let's start with Miss Rushka Shrestha. Would you like to share a few words with us on the importance of Nepal Fashion Festival, specifically for beauty and fashion industry?
Thank you, Master of Ceremony. Thank you so much, our founder, director, and senior choreographer, Prashant Tamrakar and Sekhar sir, our team, and all the dignitaries on the dais, off the dais, and the press from different medias, and our sponsors and our collaborations partners. यो इभेन्ट चाहिँ विशेष गरी चाहिँ लङ टर्मदेखि दाइले अघि भन्नुभयो एउटा कन्सेप्टमा हामीले काम गरिरहेका थियौँ। हामी सम्पूर्ण आज यो हलमा उपस्थित कुनै न कुनै विधामा र कुनै न कुनै पेसालाई अँगालेर काम गरिराखेका छौँ र हामी कतिले काम गर्दै जाँदा, काम गर्दाखेरि हामीले हाम्रो एउटा लाइफस्टाइल, हाम्रो हेल्थ र सँगसँगै ब्युटी र त्यो सबै ओभरअलमा कुरा गर्दा फेसनको कुरा आउँछ। सो हाम्रो फेसन नेटवर्क नेपाल नै हाम्रो यस कम्पनीको नाम रहेको छ एफएनएन।
र हामीले नेपाल फेसन फेस्टिभलबाट चाहिँ हामीले चाहिँ के गर्न लागेका छौँ भन्दाखेरि चाहिँ हामी कुनै न कुनै पेसाबाट हामी जसरी जोडेको छौँ, हामी सम्पूर्णलाई चाहिँ एउटै छाता सङ्गठनमा चाहिँ उहाँले चाहिँ हामीलाई ढाल्ने कोसिस गर्नुभएको छ, जसले गर्दा चाहिँ विशेष गरिकन चाहिँ हामी चाहिँ इकोनोमिकली इम्पावर कसरी गर्ने त, एकले अर्काको बिजनेसलाई हामीले कसरी सपोर्ट गर्ने र वैदेशिक रोजगारमा गइराख्नुभएका हाम्रा यङ जेनेरेसनलाई चाहिँ हामीले चाहिँ यहीँ पनि अपर्च्युनिटिजहरू छ भनेर चाहिँ हामीले कसरी उहाँहरूलाई विश्वास दिलाउने भनेको यो हाम्रो पहिलो प्रयास रहेको छ। पक्कै पनि यो पहिलो प्रयासबाट चाहिँ हामीले केही गर्न सक्छौँ भन्ने आश लागेको छ। र मैले पनि ब्युटी इन्डस्ट्रीमा 20 वर्ष काम गर्दै जाँदा 2002बाट करियर स्टार्ट गरेको थिएँ र यो इन्डस्ट्रीमा काम गर्दै जाँदा यति धेरै बाधा, अवरोध, चुनौती, सामना र सँगसँगै सफलता र सम्मानलाई पनि यहाँसम्म ग्र्याब गर्दाखेरि चाहिँ धैर्यता र त्यस्तै गरिकन निरन्तरता चाहिँ आवश्यकता देख्यौँ। र यो चाहिँ अहिलेको जेनेरेसनमा नभएको हो कि हामीले त्यो पनि देखेका छौँ, किनकि एउटा सब्जेक्ट बच्चाहरूले चुज गर्नुभएको छ र करियर अर्कैमा पनि बनाइराख्नु भएको छ र बच्चाहरू एउटामा इन्ट्रेस्टेड हुनुहुन्छ, तर उहाँले चाहिँ बाध्यताले फ्यामिलीलाई अगाडि बढाउन, आफू सर्भाइभ हुन पनि अर्को करियर पनि चुज गर्नुभएको छ। भनेपछि अपर्च्युनिटिजहरू कहाँ छ र प्लेटफर्म कहाँ छ भनेर हामीले देखाउन सकेका छैनौँ। र यो प्लेटफर्म चाहिँ क्रिएट गर्नुभएको छ एफएनएन र हाम्रो टिमले र दाईहरूले चाहिँ यति राम्रो कन्सेप्ट दिनुभएको छ। यो प्रोग्राममा चाहिँ हामीले धेरैभन्दा धेरै चाहिँ हामीले पार्टिसिपेन्टलाई चाहिँ ल्याउन सक्यौँ भने चाहिँ अझ सक्सेसफुल हुन्छ, किनकि दुःख गऱ्यौँ, मेहनत गऱ्यौँ, तर जसको लागि गऱ्यौँ उहाँ चाहिँ आउनु भएन भने पनि यसको कुनै औचित्य हुँदैन। सो हाम्रो लागि सबैभन्दा इम्पोर्टेन्स भनेको चाहिँ अब यहाँबाट बाहिर निस्केपछि हाम्रो भिजिटर्स रहेको छ, हाम्रो कन्सेप्ट नै हाम्रो भिजिटर्सको लागि छ। र सँगसँगै चाहिँ ब्युटीको कुरा गर्नुपर्दाखेरि हिजोको दिनमा ब्युटी इन्डस्ट्री यति माथि आउँछ भनेर हामीले पनि सिकेको बेलामा सोचेका थिएनौँ। आजको दिनसम्म पनि म नयाँ नयाँ ट्रेनिङ लिएर अपडेट हुँदै नै छु, किनकि 20 इयर्स अगाडि सिकेर यत्तिकै बसेको भए आज यहाँ पनि पुग्ने थिएन होला र तपाईँहरूको माझमा पनि हुने थिएन। सो यस्तो च्यालेन्जिङ छ कि अहिले टेक्नोलोजी होइन, र त्यस्तै गरिकन यति फास्टमा गइरहेको छ कि यो इन्डस्ट्री यो अहिले हेल्थसँग रिलेटेड भइसक्यो। बरु एकदम लाइट खान्छु तर म राम्रो ब्रान्डको प्रडक्ट युज गर्छु, मेरो स्किन नबिग्रोस्, मेरो हेयर नबिग्रोस्। मेकअप भनेको त इन्हान्स गर्नको लागि मात्रै हो, तर तपाईँ एकदम हेल्दी देखिनको लागि त एउटा राम्रो ब्रान्डको आवश्यकता पर्छ। भनेपछि यही कुराहरूलाई चाहिँ हामीले समावेश गरेका छौँ। कसरी भन्दाखेरि विभिन्न ब्रान्डहरू हामीसँग एसोसिएट भएको छौँ र अघि पनि हाम्रो फाउन्डर डिरेक्टरले भन्नु भइसक्यो, विभिन्न स्टल्समा विभिन्न सेगमेन्ट्सहरूमा चाहिँ उहाँहरूले आफआफ्नो सेगमेन्टहरूमा चाहिँ आफआफ्नो प्रेजेन्टेसन्सहरू दिइराख्नु भएको हुन्छ र त्यहाँ आउनुभएको भिजिटर्सलाई कता केही कुरामा इन्ट्रेस्ट छ, सो उहाँहरू त्यता एसोसिएट हुनुहुन्छ र हेर्न सक्नुहुन्छ। र हेर्दै जाँदाखेरि मेबी यङ जेनेरेसन्सको नयाँ कन्सेप्ट हुन्छ भने केही काम गरिसकेको एउटा नयाँ एक्सपिरियन्स हुन्छ। सो यसको कोलाबोरेसन्सबाट भोलिको दिनमा यो हाम्रो इभेन्ट 2 वर्ष 3 वर्ष रन गर्दै जाँदा मेबी इन्टरनेसनली पनि हामीले एक्सपोको रूपमा हामीले यहाँ ल्याउन सक्छौँ कि एउटा यो रहेको छ भने सँगसँगै नेपालमा यति धेरै ब्रान्डहरू इम्पोर्ट एक्सपोर्ट भइराख्दा हामीले प्रयोग गर्ने मात्रा नै एकदम कम छ। नेपाली ब्रान्ड उत्पादन हुन्छ, हरेक वर्ष बन्द पनि हुन्छ, किन भन्दाखेरि हाम्रोमा कन्ज्युमर एकदम कम छ र कन्ज्युमर कम हुने हुँदाखेरि चाहिँ उहाँहरूले चाहिँ त्यो आफ्नो जुन मार्केटिङमा आफ्नो जुन इन्भेस्टमेन्ट छ त्यो नै उठाउन सक्नुहुन्न। किनभने म चाहिँ एन्टरप्रेनर सेक्टर्समा पनि छु। सो एन्टरप्रेनर्सहरूलाई मैले अर्को वर्ष चाहिँ किन तपाईँहरू सर्भाइभ भएन, किन गर्नु भएन भन्दाखेरि अब दुई पाँचजनाले 100-200 जनाले किन्दाखेरि हाम्रो त्यो बजेटै म्यानेज हुँदैन र सबैभन्दा गाह्रो फाइनेन्सियली पनि छ। सो त्यही भएर चाहिँ यो चाहिँ एउटा राम्रो प्लेटफर्म हो जसले नेपाली ब्रान्ड पनि प्रयोग गर्नुभएको छ, जसले इन्टरनेसनल आफ्नो कन्सेप्ट लिएर आउनु भएको छ, आफ्नो नलेजलाई युज गर्नुभएको छ भनेपछि हामी सबैजना एकै ठाउँमा मिलेर जति पनि ब्रान्ड एसोसिएट हुनुभएको छ, यो प्रोग्राम चाहिँ हाम्रै प्रोग्राम हो। हामीले चाहिँ एउटाले चाहिँ अर्कोको स्टल चाहिँ भिजिट गर्ने इन्भाइरोमेन्ट दिँदा हाम्रो आफ्नो पनि बिजनेस प्रमोसन हुने र सँगसँगै जुन हाम्रो फाउन्डर डिरेक्टरले राख्नुभएको कन्सेप्ट र एफएनएनको कन्सेप्ट जे छ त्यसलाई चाहिँ हामीले एकदम अगाडि बढाउन सक्छु भन्ने चाहिँ मलाई लागेको छ। र यसमा चाहिँ मैले ब्युटी सेक्टर्सबाट पार्ट लिएको छु र ब्युटी सेक्टर्सबाट पनि धेरैजना एसोसिएट हुनुभएको छ र जो डाइरेक्टली एसोसिएट हुनुभएको छैन, उहाँहरूलाई चाहिँ एज अ भिजिटर्सको रूपमा हामी उहाँहरूलाई एसोसिएट गराउनेछौँ। र नेक्स्ट टाइम पक्कै पनि आजको यो एपिसोडमा छुट्टिनु भएकोहरू चाहिँ अर्को इभेन्टमा जोडिनु हुनेछ। र सँगसँगै चाहिँ हामीले चाहिँ यो प्रोग्राममा चाहिँ सोसियल कजलाई पनि हामीले लानुपर्छ भनेर चाहिँ हामीले चाहिँ Lions Club International District 325G लाई पनि एसोसिएट गरेका छौँ, जसमा चाहिँ हामीले 3 डेज नै फ्री डायबिटिज चेकअप, त्यस्तै गरिकन I checkup अनि ब्लड डोनेसन गरेर यस्ता हामीले हेल्थको सेक्टरबाट पनि हामीलाई लायन्स क्लब 325G ले सपोर्ट गर्नुभएको छ। यो पनि हाम्रो फुल डे 3 डेजै हुन्छ भनेपछि कोही हेल्थ चेकअप गर्न आउनुहुन्छ, भित्र भिजिटर्स हुनुहुन्छ, कोही भित्रको भिजिटर्सले त्यही आउँदा आउँदै ल म पनि चेक गरिहालौँ भन्ने हुन्छ भनेपछि यसरी हामीले चाहिँ यो किसिमले पनि हामी काम गर्दैछौँ। जहाँसम्म लाग्छ हामीले जे सोचेर सुरुवात गरेको छौँ हामी सम्पूर्णको साथ र सहयोगले चाहिँ सफल हुनेछ भन्ने लागेको छ। Thank you so much.
Hello everyone. First of all, I would really like to thank our Prashantji and Shekharji for having Rizball to be a part of Fashion Festival. So talking about the brand Rizball, it's a German-based brand dedicating to provide the best quality of makeup here in Nepal. So Rizball has the wide range of products in various segments. And talking about association of Rizball with FNN, so Rizball has always been supporting our aspiring talents, or either it might be models or makeup artists or जो जस्तो भए पनि we do appreciate them to move forward in their life in terms of career or whatever it is. So I think what else could be the best for the brand Rizball to be a part of our fashion festival, so that for Rizball, we could show our gratitude and support towards the Nepali fashion industry. Yeah, I think that's all I would like to say.
Thank you so much, Ms. Shreya. Now, lastly, let's hear your thoughts, Mr. Shekhar Raj Kasaju, on NFF and FNN, sir.
Thank you, Shreya. First of all, I would like to welcome you all in our press meet, Nepal Fashion Festival. यो वर्डलाई हामीले जति सक्छौँ एउटा बज बनाउन खोजिरहेको छौँ र यसलाई एउटा पर्पसमा ड्राइभ गर्न खोजिरहेको छौँ। धेरैवटा काम गर्दै जाँदा र धेरैवटा तपाईँको चाहिँ यो करियर पाथहरूमा ठोकिँदै जाँदा कतिपय चिजहरूमा हामीलाई एउटा कस्तो चाहिँ एउटा रियलाइज हुन्छ भने यदि हामीलाई कुनै पनि समयमा राइट टाइममा राइट प्लेटफर्म भएको भए र राइट गार्जियनसिप भएको भए, गाइडेन्स भएको भए हामीहरूले पनि केही बिगर पिक्चरमा काम गर्न सक्थ्यौँ कि भन्ने जस्तो हामीलाई जहिले पनि लागिरहेको हुन्छ। र त्यो सोच्दै गर्दाखेरि त्यो कसैको सोच जुन हुन्छ त्यो सोचलाई चाहिँ एउटा कार्यमा परिणत गर्नुको लागि चाहिँ एउटा लामो समय लाग्दो रहेछ। हामीलाई पनि सायद 10-15 वर्षै लाग्यो होला, किनभने एउटा सोच जन्मिएको प्रशान्त र हामीले सँगसँगै काम गर्दाखेरि धेरैचोटि जन्मिएको यो सोच हो। तर एउटा यसलाई हामी भाग्यमानी ठान्छौँ के भन्दाखेरि यो सोचलाई चाहिँ हामीले मर्न दिएनौँ, यसलाई चाहिँ हामीले निरन्तर रूपमा अगाडि बढाउँदै गयौँ, बढाउँदै गयौँ, बढाउँदै गयौँ र आज हामी यो ठाउँमा आइपुगेका छौँ। र यो ठाउँमा आइपुग्नको लागि हामीलाई धेरै साथीहरू, धेरै यही इन्डस्ट्रीमा लागिराख्नुभएका साथीभाइहरू भयो, डिजाइनर्सहरू हुनुहुन्छ, मोडल्सहरू हुनुहुन्छ, सबैले हामीलाई चाहिँ धेरै ठाउँ ठाउँमा साथ पनि दिनुभएको छ, इन्करेज पनि गर्नुभएको छ। अब सबैभन्दा पहिला म तपाईँहरूलाई एउटा सानो हाम्रो यो कम्पनीको बारेमा ब्रिफ दिन चाहन्छु। फेसन नेटवर्क नेपाल भनेको चाहिँ के हो भनेर तपाईँहरूले यो अहिलेसम्ममा सुनिसक्नु भएको छ र बुझिसक्नु भएको छ होला, तैपनि म दुई चारवटा कुरा अझै यसलाई पोइन्टमा राख्न चाहेँ। फेसन नेटवर्क नेपाल भनेको चाहिँ एउटा प्लेटफर्म हो, यो चाहिँ एउटा नेटवर्किङ प्लेटफर्म हो। तर यसलाई चाहिँ यो नेटवर्किङ प्लेटफर्म भन्ने बित्तिकै यसलाई नेगेटिभ वर्डबाट नलिदिनु होला, यो नेटवर्किङ बिजनेस चाहिँ होइन। यो चाहिँ एउटा प्लेटफर्म हो जहाँ चाहिँ हामी एक अर्कासँग नेटवर्क गर्दै, सहकार्य गर्दै आफ्नो इन्डस्ट्रीको लागि चाहिँ केही नयाँ चिजहरू चाहिँ गर्न सोचिरहेका छौँ। हाम्रो टार्गेट भनेको अहिले फेसन इन्डस्ट्री हो र फेसन इन्डस्ट्रीलाई हामीले परिभाषित गर्नुपर्दाखेरि एउटा लत्ता कपडा या यो लुगालाई मात्रै फेसनको रूपमा अहिले रहेको छैन, यो चाहिँ योभन्दा धेरै ठुलो भइसकेको छ। फेसन इन्डस्ट्रीमा अहिले तपाईँहरूमध्ये कसैलाई हामीले सोध्यौँ what is fashion भनेर भन्नुभयो भने धेरैजनाले आफ्नो तरिकाले परिभाषा गर्नुहुन्छ, तर त्यसमा एउटा लाइफको एस्पेक्ट चाहिँ जोडिएको हुन्छ।
हैन? त्यसले गर्दाखेरि तपाईँ कसरी हिँड्नुहुन्छ, खानुहुन्छ, लाउनुहुन्छ, तपाईँ कसरी बोल्नुहुन्छदेखि लिएर तपाईँ कसरी व्यवहार गर्नुहुन्छदेखि लिएर, हैन, कुन चिजलाई तपाईँले फलो गर्नुभएकोदेखि लिएर सबै चिजलाई एउटा चाहिँ टर्मले चाहिँ डिनोट गर्छ, त्यो चाहिँ फेसन भन्ने वर्ड चाहिँ छ। र नेपालमा पनि फेसनको इन्डस्ट्रीलाई हामी यदि परिकल्पना गर्छौँ भने एउटा गार्मेन्ट र जुन चाहिँ पहिला राम्रो रूपमा परिणत भएको गार्मेन्टहरू थियो, त्यसपछि तपाईँको पस्मिनाहरू थियो, त्यसपछि तपाईँको ह्यान्डिक्राफ्टहरू भयो, यिनीहरू सबै चिज त छँदैछन्। तर त्यो बाहेक पनि अहिले हेर्नुहुन्छ भने नेपालमा हजारौँ फेसन डिजाइनर्सहरू हुनुहुन्छ, जसले पढेर, टाइम खर्च गरेर, आफ्नो लगानी लगाएर चाहिँ केही गर्छु भनेर यो इन्डस्ट्रीमा आउनु भएको छ। त्यस्तै गरेर भेरियस सेक्टर्सहरू हुन्छ, जस्तो मोडलिङको सेक्टरमा छ, फोटोग्राफीको सेक्टरमा फोटोग्राफर, भिडियोग्राफरहरू हुनुहुन्छ, त्यसपछि त्यस्तै गरेर मेकअप आर्टिस्टहरू हुनुहुन्छ, स्टाइलिस्टहरू हुनुहुन्छ। सो यो करियरै यति बिगर भएर गएको छ, किन भन्दाखेरि पहिला भयो भने फेसन डिजाइनर, डिजाइनर अनि एउटा बुटिक भनेपछि टेलर, बुटिक, टेलर डिफ्रेन्सै गर्न पाउँदैन थियो कि मान्छेहरूले। तर अहिले चाहिँ मान्छेलाई थाहा छ टेलर भनेको के हो, बुटिक भनेको के हो, डिजाइनर भनेको के हो, डिजाइनर र स्टाइलिस्टमा फरक के छ। तर यही चिज हामी सोच्दै गर्दाखेरि पनि अझै यसको जुन एउटा चाहिँ परिधि छ, स्कोप छ, त्यो चाहिँ अझै वाइडर छ, यसमा काम गर्ने चिज धेरै छ। अब नयाँ रेभोल्युसन, डिजिटल रेभोल्युसन आइरहँदै गर्दाखेरि हामी पनि त्यसमा पछि किन छुट्ने भन्ने हिसाबले हामीले के गर्दैछौँ, नेपाल फेसन फेस्टिभलभित्र हामीले एउटा डिजिटल मार्केट प्लेसको पनि अवधारणा लिएर आएको छौँ, जसमा तपाईँहरू जति पनि यस फेसन इन्डस्ट्रीमा लागिराख्नुभएका नेपाली, नेपालभित्र बसिराख्नुभएका फेसन डिजाइनर्सहरू हुनुहुन्छ, नेपाली ब्रान्डहरू हुनुहुन्छ, लेबल्सहरू हुनुहुन्छ, त्यसपछि तपाईँको चाहिँ प्रोफेसनल्सहरू हुनुहुन्छ, ब्युटिसियन, मेकअप, हैन, कस्मेटिक आइटम्सहरू जति पनि छ नेपालमा बनेको नेपाली ब्रान्डहरू भएको, उहाँहरूको लागि भनेर हामीले एउटा छुट्टै किसिमको नयाँ किसिमको मोडर्न रूपबाट चाहिँ हामीले एउटा इ कमर्स प्लेटफर्म ल्याउँदैछौँ, जहाँ चाहिँ इन्डिभिजुअल डिजाइनर्स या इन्डिभिजुअल ब्रान्ड प्रडक्टहरूले आफ्नो एउटा भर्चुअल सप खोल्न सक्नुहुन्छ र त्यसको थ्रुबाट पनि तपाईँले आफ्नो ब्रान्डिङ गर्न सक्नुहुन्छ, प्लस आफ्नो सामानको पनि बिक्री वितरण गर्न सक्नुहुन्छ। त्यसमा as an platform provider, as an management हामीले चाहिँ त्यसलाई ग्रो गर्ने, त्यसलाई म्यानेज गरिदिने र तपाईँहरूको प्रडक्टको स्टोरी टेलिङ गर्नेदेखि लिएर सबै चिजहरू हामी गर्नुमा हामी हेल्प गर्नेछौँ। अब यो सबै चिज गर्दै गर्दाखेरि नेपाल फेसन फेस्टिभलको रूपमा हामीले अहिले अगाडि जुन इभेन्टलाई सारेको छौँ, यो इभेन्ट चाहिँ कस्तो छ भन्दाखेरि हामीले नेपालमा रहेको फेसन इन्डस्ट्रीलाई अलिकति परिमार्जित रूपबाट अगाडि ल्याउनुपर्छ, सरकारको पनि अलिकति ध्यान आकर्षण गर्नुपर्छ कि यो इन्डस्ट्री पनि एउटा ठुलो इन्डस्ट्री हो। यसमा प्रशान्तले सधैँ भन्ने गर्थ्यो हामीलाई, भनिरहेको हुन्छ हामीलाई, जुन चाहिँ अहिले I think he just missed it, is very dear, near and dear, उसको आफ्नो भित्र उसलाई चाहिँ एकदमै मनपर्ने चिज र आफूले एकदमै प्यासन भएर लागिरहेको भनेको नेपाल फेसन काउन्सिलको अवधारणा हो। यो चिज हुनैपर्छ नेपालमा, जसले गर्दाखेरि यो समस्त फेसन इन्डस्ट्रीको चाहिँ एउटा चाहिँ इन्डस्ट्री र उत्थानको लागि चाहिँ यसले चाहिँ हेल्प गर्छ भन्ने हो। र यो चिज भन्दै गर्दाखेरि जबसम्म हामी एक ठाउँमा सँगै आउँदैनौँ र यसको बारेमा हामी बोल्दैनौँ, या गभर्मेन्टले या गभर्मेन्ट बडीले हामीलाई त्यसलाई चाहिँ नजरअन्दाज गर्छ भन्ने चाहिँ हामीलाई लागिरहेको छ। अझै सशक्त रूपमा हामी कसरी अगाडि बढ्न सक्छौँ, कसरी यसलाई चाहिँ यो अवधारणालाई चाहिँ रियालिटीमा परिणत गर्न सक्छौँ, त्यसको लागि पनि तपाईँहरूको साथ चाहिन्छ हामीलाई। र यही साथ र यही कुराहरू, यही डिस्कसन्सहरू गरौँ भनेर हामीले एउटा फेस्टिभलको रूपमा अगाडि सारेको हौँ। यो फेस्टिभलभित्र तपाईँहरूले थाहा पाइसक्नुभयो, तर म फेरि एउटा सानो भन्दैछु। यो फेस्टिभलभित्र हामी एक्जिबिसन राखेको छौँ। 3 दिनै एक्जिबिसन हुन्छ। एक्जिबिसनमा अहिले हामीलाई लगभग लगभग 70 भन्दा बढी स्टल्सहरूले चाहिँ पार्टिसिपेट गरिसक्नु भएको छ। र यो फेरि म तपाईँलाई यो पनि भन्न चाहन्छु कि हामीले जुन अवधारणा गरेको छौँ, त्यो जुन स्टलहरू राखेको थियौँ र जुन हामीले मिक्स भन्छौँ कि सबैको ब्यालेन्स हुने, जस्तो डिजाइनर्सहरूदेखि लिएर लेबल्सहरूदेखि लिएर कस्मेटिक्स ब्रान्डदेखि लिएर इन्स्टिच्युटदेखि लिएर होइन तपाईँको ज्वेलरीदेखि लिएर सबैजनाको चाहिँ त्यसमा चाहिँ रिप्रेजेन्टेसन होस् भन्ने हामीलाई लागेको थियो। र त्यो हुन पाउन र गराउन पाउँदाखेरि चाहिँ हामीलाई एकदमै खुसी लागेको छ। सो अहिलेको हाम्रो यदि तपाईँ यो एक्जिबिसनमा आएर हेर्नुभयो भने तपाईँले पक्कै पनि हाम्रो एउटा इन्डस्ट्रीको एउटा सानो झलक भए पनि देख्न पाउनुहुनेछ, किनभने प्रायः जसो सबैजना त्यो इन्डस्ट्रीलाई रिप्रेजेन्ट गरेर कोही न कोही चाहिँ यसमा पार्टिसिपेट भइराख्नु भएको छ। यो त भयो एक्जिबिसनको कुरा भयो। कुनै पनि फेस्टिभल एउटा पर्पस बिना अगाडि बढ्दैन र हाम्रो मेन पर्पस अघि हामीले भनिहाल्यौँ। यसको मेन पर्पस भनेको एउटा चाहिँ हाम्रो आफ्नो इन्डस्ट्रीलाई रेकग्नाइज गराउने र सेलिब्रेट गर्ने हो, that is one. Second, हाम्रो जति पनि छरिएर रहनुभएका हाम्रो चाहिँ व्यवसायीहरू हुनुहुन्छ, इन्डस्ट्री पिपलहरू हुनुहुन्छ, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि व्यापार गर्दै जाँदाखेरि एउटा चाहिँ दूरी पनि बढ्दो रहेछ। किन भन्दाखेरि एउटा चाहिँ भनौँ न कम्पिटिसन हुन्छ होइन, कति चिजहरू हुन्छ, त्यसले गर्दाखेरि कहीँ न कहीँ एउटा सेगमेन्टमा अलिकति त्यो एउटा चाहिँ दूरी बढेको हुन्छ। तर इन्डस्ट्रीलाई यदि सँगै लाने हो र इन्डस्ट्रीको एउटा चाहिँ बिगर पिक्चरमा हामी काम गर्ने हो भने चाहिँ त्यो पार्टलाई हामीले कहिलेकाहीँ थाती राखेर सबैजना सँगै आएर चाहिँ यो इन्डस्ट्रीको लागि पनि काम गर्नुपर्ने हुन्छ। र यो फेसन फेस्टिभललाई चाहिँ हामी त्यही अवधारणाको रूपमा पनि राखिरहेको छौँ। सो यो चाहिँ हामीलाई डेभलपमेन्टको लागि भयो, यो चाहिँ मार्केट डेभलपमेन्टको लागि भयो। त्यो बाहेक अर्को चाहिँ हामीले भेरियस तपाईँको स्किल डेभलप होस् र हामीले आफ्नो कुराहरू जुन अहिले राख्न पाइरहेको छौँ यो कुरालाई अझै बृहत रूपबाट राख्न पाऊँ भन्ने हिसाबले हामी प्यानल डिस्कसन र वर्कसपहरू पनि राखिरहेका छौँ। प्यानल डिस्कसनमा चाहिँ अब हामीसँग धेरै दिन पनि छैन, धेरै टाइम पनि हुँदैन, त्यसैले गर्दाखेरि हामीले जम्मा 6वटा मात्रै प्यानल डिस्कसन गर्ने गरी योपालि चाहिँ हामीले निधो गरेका छौँ। यो 6वटा प्यानल डिस्कसन चाहिँ हामीले फ्यासनसँग रिलेटेड, ब्युटीसँग रिलेटेड र अहिलेको एकदमै इन्टरनेसनली पनि त्यो चिजलाई चाहिँ एकदमै एडभोकेट भइरहेको चिजहरू जस्तो सस्टेनेबल फ्यासनको कुराहरू आउँछ, सस्टेनेबिलिटीको कुराहरू छ होइन, इन्भाइरोमेन्टलको कुराहरू छ, फास्ट फ्यासनले गरिरहेको जुन एउटा चाहिँ नेगेटिभ इम्प्याक्ट छ त्यसलाई कसरी चाहिँ कन्भर्ट गर्ने भन्ने कुराहरू छ। यस्तो कुराहरूमा पनि हामीहरूले बोल्नुपर्ने जरुरी छ र यसमा पनि हामीले पनि पार्टिसिपेट हुनुपर्ने जरुरी छ भनेर हामीले यस्तो यस्तो सब्जेक्टहरूलाई पनि यो प्यानल डिस्कसनमा राखेका छौँ। त्यो बाहेक अर्को भनेको जेन्डर इक्वालिटीदेखि लिएर इन्क्लुसिभनेसहरूदेखि लिएर सबै कुराहरूको छ, यो पार्टलाई पनि हामीले छुनेछौँ। र त्यो बाहेक अन्टरप्रेनरसिप, स्किल्सहरू, यो डिफ्रेन्ट डिफ्रेन्ट टाइपको टपिकहरूमा पनि हामी प्यानल डिस्कसन गर्नेछौँ। र त्यो बाहेक नेपालमा मैले अस्ति पनि हामी यहाँ हामी एक्जिबिटर साथीहरूसँग एकचोटि यो सानो ब्रिफ भएको थियो, त्यतिखेर पनि मैले यो सानो कुरा राखेको थिएँ। सायद होला यो नै हामी यकिनका साथ त भन्न सक्दैनौँ, तर हामीलाई अहिलेसम्म थाहा पनि छैन। त्यसैले मेबी हामी यो चाहिँ अनाउन्स गर्दैछौँ कि नेपालको first ever fashion photography exhibition पनि यही हाम्रो फेस्टिभलभित्रबाटै हामी चाहिँ सुरुवात गर्दैछौँ। किनभने तपाईँको फोटोग्राफी, भिडियोग्राफी यो भनेको फेसन इन्डस्ट्रीको या हाम्रो लाइफस्टाइलको एउटा एकदमै अभिन्न अङ्ग बनिसकेको छ। अब अहिले त झनै बढी छ होइन, एउटा चाहिँ क्रिएटिभिटीको हिसाबले पनि छ भने एउटा चाहिँ हाम्रो निडको हिसाबले पनि छ। सो क्रिएटिभिटी हिसाबले काम गर्दै गर्दाखेरि जति पनि हाम्रा फोटोग्राफर्सहरू हुनुहुन्छ, भिडियोग्राफर्सहरू हुनुहुन्छ, जसले अथक प्रयास गरेर मेहनत गरेर एउटा कलाको रूपबाट हाम्रो कुनै पनि डिजाइनलाई या ब्युटीलाई प्रेजेन्ट गर्नुहुन्छ, उहाँहरूलाई पनि हामीले चाहिँ सम्मान गर्नैपर्छ र उहाँहरूको पनि हामीले चाहिँ यसमा चाहिँ साथ लिनैपर्छ भन्ने हिसाबले पनि हामीले नेपालमा अहिले रहनुभएका, एक्टिभली काम गरिराख्नुभएका लगभग लगभग हामी 5-6 जना फेसन फोटोग्राफर्सहरूको हामी एउटा चाहिँ कलेक्टिभ फोटो चाहिँ एक्जिबिसन पनि गरिरहेको छौँ। र हामीलाई उहाँहरूले के भनिराख्नु भएको छ भन्दाखेरि सायद कुनै कुनै फोटो त यस्तो पनि हुनेछ जुन चिज चाहिँ अहिलेसम्म कसैले देखेको पनि छैन उहाँहरूले खिच्नुभएको फोटोहरू। सो यस्तो यस्तो युनिक क्रिएसन्सहरू पनि हामीले यसमा चाहिँ ल्याउन खोजिरहेको छौँ। र त्यो बाहेक अर्को भनेको हामीले एक डेढ वर्ष अगाडि एउटा सानो सुरुवात गरेका थियौँ, नेपाल फेसन फिल्म सोकेस भनेर गरेका थियौँ। यसमा पनि फेरि त्यही जति पनि फ्यासनसँग रिलेटेड क्रिएटिभ कामहरू भइरहेको छ फोटोमा, भिडियोमा। सो योपालि चाहिँ भिडियोको भयो। यसमा चाहिँ जति पनि भिडियोहरू बनिरहेको छ, जति पनि फेसन फिल्महरू बनिरहेको छ, जति पनि फेसन कन्टेन्टहरू बनिरहेको छ, त्यसमा कुनै सेलेक्टेड क्रिएटिभ कन्टेन्टहरूलाई पनि हामीले एकचोटि चाहिँ अगाडि ल्याउनु पर्ने हुन्छ र तिनीहरूलाई पनि सेलिब्रेट गर्नुपर्ने हुन्छ हिसाबले भनेर हामीले फेसन फिल्म सोकेस पनि यसमा राखेको छौँ। र त्यो बाहेक अर्को भनेको हाम्रो नेटवर्किङ हो, जुन हाम्रो मेन छ अब्जेक्टिभ नेटवर्किङ गर्ने। यसमा हामी विभिन्न किसिमका नेटवर्किङ सेसन्सहरू पनि राख्छौँ र यो नेटवर्किङ सेसन्समा जति पनि एक्जिबिटर हुनुहुन्छ, भिजिटरहरू हुनुहुन्छ, गेस्टहरू हुनुहुन्छ, उहाँहरूले एकअर्कासँग आफ्नो B2B र B2C को चाहिँ आफ्नो नेटवर्किङ यसमा चाहिँ गर्न सक्नुहुन्छ। अब फाइनली केही चिजहरू छ जसमा चाहिँ हामीले यो मेन अनाउन्समेन्टहरू गर्नुपर्ने हुन्छ। हाम्रो इभेन्टको टेक्निकल चिजहरू एकदमै सर्टली म अनाउन्स गरेर सकाउँछु। हामीले 24, 25, 26 मेमा हाम्रो एक्जिबिसन यो सबै एक्टिभिटिजहरू हुन्छ फेस्टिभलको रूपमा। र यो फेस्टिभल हाम्रो यही हेरिटेज गार्डनमै हुन्छ 3 दिनसम्म। हेरिटेज गार्डनको हाम्रो तलको जुन दुईटा ठुलो ठुलो हलहरू छ त्यसमा हाम्रो रनवे सोजहरू, त्यसपछि एक्जिबिसन, प्यानल डिस्कसन्सहरू चाहिँ हाम्रो तल हुन्छ। हामी अहिले जुन हलमा बसिरहेको छौँ त्यो हलमा चाहिँ हाम्रो वर्कसपहरू, ट्रेनिङ क्लासेसहरू, मास्टर क्लासेसहरू हुन्छ भने सँगैको हलबाट कतिजना तपाईँहरू त्यहाँबाट पनि प्रवेश गर्नुभएको थियो होला, त्यो हलमा चाहिँ हाम्रो फोटोग्राफी एक्जिबिसन हुन्छ। र यो फोटोग्राफी एक्जिबिसन स्ट्यान्ड अलोन 3 डेजै नै हुन्छ।
र जति पनि फोटोग्राफरहरूले चाहिँ तपाईँको चाहिँ त्यसमा पार्टिसिपेट गर्नुहुन्छ र उहाँले आफ्नो फोटोको एक्सपिरियन्स, त्यो कसरी खिच्नुभयो, आफ्नो टेक्निकलिटिज र यो सबै चिजहरूको लागि भनेर उहाँहरूको आफ्नै पनि फोटो टक सेसन पनि हुनेछ यहाँ। सो जो पनि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँले पनि आफ्नो सहभागिता जनाउन सक्नुहुन्छ, फोटो टकमा पनि आएर हेरेर बुझेर पनि त्यो पनि काम गर्न सक्नुहुनेछ। र त्यो बाहेक अर्को भनेको हाम्रो टाइमिङको कुरा छ। हामीले अहिले यो समर सिजन भएकोले गर्दाखेरि डे अलि लामै छ, त्यही भएर हामीले हाम्रो टाइमिङ चाहिँ 11 बजेदेखि 7 बजीसम्मको राखेको छौँ। र यो बिचमा हामीले भेरियस सेगमेन्टमा हाम्रो भेरियस कन्कुरेन्टली चाहिँ भेरियस एक्टिभिटिजहरू चाहिँ भइ नै रहेको हुन्छ। एक्जिबिसन चाहिँ फुल डे नै भइरहेको हुन्छ भने हाम्रो विभिन्न एक्टिभिटीहरू चाहिँ हाम्रो टाइम स्लट अनुसार राखेका छौँ। त्यो टाइम स्लट अनुसार चाहिँ हामी अपरेट गर्दै जानेछौँ। यो बाहेक अघि रुस्काजीले पनि भनिसक्नुभयो, हाम्रो एउटा सिएसआर क्याम्पेनको हिसाबले पनि यहाँ केही कामहरू गर्दै गएछौँ, त्यसमा हामी अर्को पनि एड अन गर्दैछौँ। हाम्रो अर्को एउटा अर्गनाइजेसन छ एन फाउन्डेसन, जसबाट हामीले भेरियस हेल्थ अवेरनेस क्याम्पेनहरू होइन, त्यसपछि इन्भाइरोमेन्टल अवेरनेस क्याम्पेनहरू गर्छौँ, जसमा चाहिँ हामी फेसनलाई फोर फ्रन्टमा राखेर गर्छौँ। सो फेसन इन्डस्ट्रीले पनि यस्तो कुराहरूमा सपोर्ट गर्नुपर्छ र फेसनको थ्रुबाट पनि धेरैवटा कजेसहरूलाई र अवेरनेसहरूलाई चाहिँ एज अ क्याम्पेन चाहिँ रन गर्न सकिन्छ भन्ने हिसाबले हामीले केही वर्षदेखि हरेक नोभेम्बरमा नो सेभ नोभेम्बर भनेर क्यान्सर अवेरनेस प्रोग्राम गर्दै आइरहेको छौँ। त्यसै गरी अस्तिको केही महिना मात्रै अगाडि, लगभग लगभग एक सालै हुन लाग्यो होला, हामीले इन्भाइरोमेन्टल इम्प्याक्टको लागि हामीले स्नो लेपर्डको कन्जर्भेसनको लागि भनेर हामीले मनाङमा हामीले एउटा टिम लिएर गएको थियौँ। त्यो टिममा हामीले भेरियस नेपाल नेसनल फुटबल प्लेयर्सहरू, त्यसपछि हाम्रो कलाकारहरू, मोडल्सहरू, पेजेन्ट विनर्सहरूलाई लिएर हामीले उहाँको लोकल टिमहरूसँग चाहिँ फुटबल म्याचहरू खेल्दै त्यो कुराको अवेरनेसहरू गर्दै पनि गरेका थियौँ। र यस्तै चिजहरू हामी फ्युचरमा पनि गर्दै जानेछौँ, तपाईँहरूको पनि साथ हुनेछ भन्ने लाग्छ मलाई। र यो पालि पनि हामीले एन फाउन्डेसनको लिडमा जेनिफर छेत्रीको कोअर्डिनेसनमा एनसिएच र सिसिएनसँग सहकार्य गर्दै ब्रेस्ट क्यान्सर स्क्रिनिङ पनि हामीले यसमा राख्दैछौँ। सो यहाँ हामी सँगसँगै एउटा चाहिँ हाम्रो बुथ पनि बन्नेछ, जहाँ चाहिँ हाम्रो महिला तथा अब तपाईँहरूलाई पनि थाहा छ होला, पुरुषहरूलाई पनि क्यान्सर हुन्छ, ब्रेस्ट क्यान्सर हुन्छ। So sometimes it's very awkward, थाहै हुँदैन होइन, तर त्यो पनि छ। त्यसैले गर्दाखेरि यसमा हामीलाई पनि अपर्च्युनिटी छ। So you can go there and have your screening done होइन, यो पनि छ। सो त्यसले पनि एउटा राम्रो एउटा चाहिँ बज क्रिएट गर्छ भन्ने हामीलाई लागिरहेको छ। त्यो बाहेक अर्को के छ भन्दाखेरि हामीले अघि पनि भनेको थियौँ, इन्क्लुसिभिटीको कुरा गर्दै गरिरहेको थियौँ र हाम्रो यो पालिको चारै दिन हाम्रो ओपनिङ र 3 दिनको सेसनमा क्वेयर इन फेसन भनेर हाम्रो एउटा स्पेसल सेगमेन्ट रहेको छ। त्यो क्वेयर इन फेसन चाहिँ it's curated by Gehendra Dhimal Foundation in collaboration with IM Swedish Nepal. यसमा चाहिँ क्वेयर कम्युनिटीका फेसन डिजाइनर्सहरू, मोडल्सहरूले आफ्नो विभिन्न तरिकाको र एकदमै पृथक तरिकाले चाहिँ अवेरनेसहरू र फेसन डिजाइनहरूलाई चाहिँ प्रेजेन्ट गर्नुहुनेछ। I think this will be another eye opener for every one of us र यो चाहिँ छुटाउनै नहुने एउटा इभेन्ट यो पनि हुनेछ यसभित्रको। यो बाहेक अर्को छ के भन्दाखेरि हामीलाई साथ दिनु भइरहेको एउटा म्यागजिन, नयाँ आउँदै गरेको म्यागजिन छ, इन्टरनेसनली र नेसनली पनि भएको। सो युनाइटेड स्टार भन्ने म्यागजिन छ। सो उहाँहरूको पनि एउटा स्पेसल अनाउन्समेन्ट छ, तर उहाँले यसलाई अहिलेलाई चाहिँ अलिकति कर्टेनमै राखिदिनुहोस् भनेर भन्नुभएको छ। We are trying to make some big thing over there. तर एउटा कुरा चाहिँ के भन्दाखेरि उहाँहरूको कभरको लन्चिङ र वेबसाइट लन्चिङ पनि हुँदैछ त्यो दिनमा। र त्यो बाहेक अर्को एउटा भनेको हामीले अस्ति यही, अब म एन्डतिर आइसकेको छु, अस्ति हामीले यही एक्जिबिटरको मिट हुँदै गर्दाखेरि यो इभेन्टलाई कसरी चाहिँ तपाईँको चाहिँ बज क्रिएट गर्न सकिन्छ, यसलाई कसरी चाहिँ अवेर गर्न सकिन्छ र यसमा पार्टिसिपेन्ट्सहरू कसरी बढाउन सकिन्छ, यसमा सबैजना सँगै लाग्यौँ भने चाहिँ हुन्छ भन्ने हिसाबले हामीले कुरा गरेका थियौँ। र I must thank makeup दरबारको टिम आज यहाँ हुनुहुन्छ कि हुनुहुन्न? हुनुहुन्छ? हुनुहुन्न? I must thank them. उहाँहरूले चाहिँ एउटा अफर राख्नु भएको छ, एउटा बिग अफर छ। During the time of our festival makeup दरबारले एउटा लकी ड्र मार्फत स्कुटरको पनि एउटा चाहिँ प्रोभिजन एउटा चाहिँ राख्नु भएको छ, जुन चाहिँ हामीले चाहिँ उहाँलाई थ्याङ्कफुल छौँ। र यस्तै खाले अफर्सहरू, यस्तै खाले एक्टिभिटिजहरू अरू थुप्रै एक्जिबिटर, स्पोन्सर ब्रान्डहरूले पनि गरिदिनुहुन्छ, जसले गर्दाखेरि यो इभेन्टलाई अझै सपोर्ट हुनेछ भन्ने लागिरहेको छ। र अन्तिममा यो इभेन्ट चाहिँ हामीले फ्री फर अल चाहिँ गर्दै गर्दाखेरि पनि एउटा सानो टिकटको पनि हामीले चाहिँ प्रोभिजन राखेछौँ। हामीले सर्टेन पार्ट हामीले एउटा इन्भाइटिज र एक्जिबिटरको थ्रुबाट पनि हामीले यसलाई चाहिँ प्रमोट गर्नेछौँ भने हाम्रो टिकट चाहिँ जेनरल पब्लिक जस चाहिँ फेसन इन्थुजियास्ट हुनुहुन्छ, ब्युटी इन्थुजियास्ट हुनुहुन्छ, उहाँहरूले यो टिकट चाहिँ खल्ती एपबाट पनि लिन सक्नुहुन्छ र यो अहिले खल्ती एपमा चाहिँ एभाइलेबल भइसकेको छ। सो प्री टिकट पनि लिन सक्नुहुन्छ र अन the स्पटमा आएर पनि खल्तीबाट टिकट लिन सक्नुहुन्छ। प्लस अहिले खल्तीबाट टिकट लिँदै गर्दाखेरि तपाईँले 3 दिनको एकैचोटि बन्डलीमा लिनुभयो भने 500 रुपियाँमा पाउँछ भने सिङ्गल डेको चाहिँ 200 रुपियाँ पर्न जान्छ। सो यही भन्दै गर्दाखेरि म तपाईँ सबै सम्पूर्ण स्पोन्सर्सहरू, प्रमोटर्सहरू, हाम्रो एडभाइजर प्यानलका मेम्बर्सहरू, इभेन्ट डिरेक्टर्सहरू, हामीलाई सपोर्ट गर्नु सबै साथीभाइहरू, फोटोग्राफर्स, भिडियोग्राफर्स भाइ बहिनीहरू, त्यसपछि यस इभेन्टलाई एकदमै सपोर्ट गरेर अहिले पनि हामीसँग धेरै क्वेरिजहरू आइरहेको छ। यसले गर्दाखेरि हामी चाहिँ एकदमै विश्वस्त छौँ कि हामीले एउटा राइट नोट समातेर अगाडि बढिरहेको छौँ र पछि गएर यसलाई अझै बिगर, बेटर बनाउन सक्छौँ र यसमा तपाईँहरूको साथ हामीलाई चाहिन्छ। अरू केही क्वेरिजहरू छ भने हामी डेफिनेटली पनि यसको बारेमा कुरा गर्ने नै छौँ। So thank you for your time and have a good day.
नमस्ते, मेरो नाम सोनिया कार्की, मुलाक संसारबाट। यहाँ प्रेस मिटमै पहिलो लाइनमै भनेको छ कि दिगो फेसन, सौन्दर्य, जीवनशैली तथा कलाका लागि युवा र महिलालाई सशक्तिकरण गर्ने भनेर भन्नुभएको छ। नेपाल फेसन फेस्टिभलले चाहिँ कसरी गर्न सकिन्छ, यो चाहिँ अलिक क्लियर भएन अगाडिको विषयमा चाहिँ थोरै क्लियर गरिदिनको लागि चाहिँ प्रशान्त सरलाई।
यो चाहिँ के भन्दाखेरि हामीले सशक्तिकरण, वुमेन इम्पावरमेन्ट, युथ इम्पावरमेन्ट भन्दाखेरि जति पनि कामहरू यहाँ गरिरहेको छौँ र जति पनि काममा आबद्ध भएर यहाँ चाहिँ नि डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरबाट फेसन, ब्युटी, लाइफस्टाइल र युथ अन्टरप्रेनर्सहरू जति पनि छ उहाँहरूको लागि एउटा प्लेटफर्म चाहिँ जरुरी हुन्छ। कुनै पनि बिजनेसलाई अगाडि बढ्नुको लागि बजार राम्रो हुनु पर्यो, त्यसलाई अगाडि बढ्ने एउटा चाहिँ नि मार्केट प्लेस हुनु पर्यो, होइन? त्यो मार्केट प्लेसको लागि चाहिँ नि हामीले नेपाल फेसन फेस्टिभल चाहिँ एउटा चाहिँ नि इम्पावरको लागि चाहिँ नि एउटा राम्रो किसिमको एउटा चाहिँ प्लेटफर्म बन्न सक्छ भन्ने सोचमा चाहिँ हामी अगाडि बढिरहेको छौँ। यो हाम्रो फर्स्ट टाइम हाम्रो इभेन्ट भएकोले गर्दाखेरि हामी धेरै कुराहरू राख्न खोजिरहेको छौँ। त्यसको रिजल्ट आउनु त बाँकी नै छ, तर हामीले सक्दो कोसिस प्रयास चाहिँ हामीले गरिरहेको छौँ।
अब फेसन भन्ने बित्तिकै अब यस्तो हुन्छ, ग्ल्यामरलाई नै बढी फोकस हुन्छ। हुन पनि अहिलेको यो नयाँ युगमा, एउटा आधुनिक युगमा चाहिँ प्रायः जसो नै एकदम फेसन भन्ने बित्तिकै ग्ल्यामरस लुगाहरू लगाउने हुन्छ। यसले हाम्रो समाजमा एउटा नकारात्मक पनि असर परिरहेको हुन्छ, संस्कार संस्कृतिमा पनि एउटा असर परिरहेको हुन्छ। यसलाई चाहिँ कतिको यो फेसन फेस्टिभलले चाहिँ आबद्ध गरेको छ यी यावत कुरालाई?
फेसन ग्ल्यामर भन्ने बित्तिकै नेगेटिभ होला, कतैसम्म कुनै कुनै वेबाट नेगेटिभ सोच्ने सोच हुनसक्ला, त्यो इन्डिभिजुअल सोचको मात्र कुरा हो। र फेसन भन्ने बित्तिकै कति धेरै व्यक्तिहरू हामी जोडेको हुन्छौँ, होइन? र fashion designers, makeup artist, hair stylist, फेसनसँग जोडिएको धेरै अन्टरप्रेनर्स लाइक ब्युटिसियन्सहरूदेखि लिएर मोडल्सहरूदेखि लिएर सबैजना जोडेको हुन्छौँ। तर हामीले लाइक फेसन ग्ल्यामरलाई चाहिँ नि कुन नजरले हेर्ने भन्दाखेरि पनि हामीले चाहिँ सकभर चाहिँ नेपाली प्रोडक्ट, नेपाली वेशभूषा, नेपाली ट्यालेन्ट, नेपाली स्किल्ड म्यान पावरको प्रोडक्टलाई चाहिँ नि सोकेसिङ गर्नु। त्यसमा स्टाइलहरू नेपाली पनि हुनसक्छ, वेस्टर्न पनि हुनसक्छ, ट्रेडिसनल, कल्चरल जस्तो खालको पनि लुक्सहरू हुनसक्छ, होइन? त्यसलाई चाहिँ नि अब लाइक हामीले जुन वेले सोच बनाएको छौँ त्यसमा चाहिँ नि ग्ल्यामरलाई चाहिँ नि एकदमै विशुद्ध राम्रो तरिकाले देखाउने हिसाबले चाहिँ हामीले प्लान गरेको छौँ। त्यसमा ग्ल्यामर भन्ने बित्तिकै नेगेटिभमा मात्रै जानुपर्छ भन्ने छैन। यहाँ ग्ल्यामरदेखि यहाँ जति लुगाहरू चाहिँ नि अब स्टेजमा देखाइन्छ त्यसको पछाडि हाम्रो गाउँमा बस्ने दिदीबहिनीसँग जोडिएको हुन्छ, होइन? त्यो लुगा कपडा बुन्नेदेखि लिएर, होइन, त्यहाँबाट चाहिँ नि र मटेरियल कलेक्ट गर्नेदेखि लिएर हामी त्यहाँसम्म सोच बनाएर चाहिँ यो नेपाल फेसन फेस्टिभलको कल्पना गरेको छौँ। त्यसले गर्दाखेरि हामी जे जस्तो पनि सोकेसिङ गर्छौँ, रनवेहरू हुन्छ, सबै कुराहरू हामी यहाँ चाहिँ प्रेजेन्ट गर्छौँ, एकदम राम्रो तरिकाले नै हामी प्रेजेन्ट गर्ने कोसिस गर्छौँ।
एउटा अर्को पनि भन्नुभएको थियो, यसमा समावेश गरिएको चाहिँ इकोनोमिकली चाहिँ ग्रो गर्नु पर्यो, अब चाहिँ छैन भनेर भन्नुभयो। यो नेपाल फेसन फेस्टिभलले चाहिँ यसलाई कसरी इकोनोमिकली ग्रो गर्नको लागि चाहिँ भूमिका खेल्छ?
You want to answer?
So म अलिकति तपाईँको पहिलो प्रश्नको पनि, सेकेन्डवाला प्रश्न ग्ल्यामरवालाको पनि सानो दुई लाइन भनिदिइहाल्छु। कस्तो छ भन्दाखेरि अघि नै मैले सुरुमा भने फ्यासनलाई कसरी परिभाषित गर्ने, यही परिभाषा नै चेन्ज गर्न खोजेको कि फ्यासन भन्ने बित्तिकै छोटो कपडा लगाएर हिँड्नेलाई फ्यासन भन्ने जुन एउटा चाहिँ नकारात्मक चिज छ, यही चिजलाई नै हामीले चाहिँ बदल्न खोजेको। किनभने फ्यासन भनेको त्यो होइन नि, होइन? हामीलाई के छ भन्दाखेरि डिनोट चाहिँ के गरियो त भन्दाखेरि फ्यासन इक्वल्स टु होइन न्युडिटी। तर न्युडिटी भने पनि नराम्रो त होइन नि त, त्यसलाई प्रेजेन्ट गर्न सक्यो भने, होइन? त्यो एउटा त्यो पार्ट भयो। अर्को भनेको के भन्दाखेरि हामीले अघिदेखि भनिरहेको छौँ के भन्दाखेरि फ्यासन इन्डस्ट्रीको कुरा गरिरहेको छौँ। सो फ्यासन इन्डस्ट्री भनेको के हो त भनेर भन्दाखेरि जति पनि सानो ठुलो अन्टरप्रेनर्सहरूदेखि लिएर व्यवसायीहरूदेखि लिएर एउटा भनौँ न तपाईँको अहिले फुटपाथमा चाहिँ लुगा बेच्ने उद्यमीहरूदेखि लिएर ठुल्ठुलो चाहिँ एक्सपोर्ट गर्ने चाहिँ कम्पनी, बिग कम्पनीहरूदेखि लिएर यो सबै चाहिँ फ्यासन इन्डस्ट्रीको छातामुनि हो कि। तर यहाँ के भइरहेको छ भन्दाखेरि यिनीहरू सबैजना आफ्नो तरिकाले काम गरिराख्नु भएको छ, एक ठाउँमा आउनु सक्नु भएको छैन नि त। यही चिजलाई ल्याएर फ्यासन भनेको फेरि लुगा मात्रै होइन, फ्यासन भनेको चाहिँ एउटा धेरै चिजहरू छ फ्यासनमा, फ्यासन गर्ने तरिका छ, फ्यासनको चाहिँ तपाईँको चाहिँ परिभाषा बिगर साइडमा छ। त्यसैले गर्दाखेरि यही चिजलाई चाहिँ हामीले काट्नको लागि पनि यो कामहरू गर्दैछौँ। र प्लस तपाईँले आएर हाम्रो इभेन्टमा आइसकेपछि तपाईँहरूले देख्न सक्ने चिज भनेको मैले अघि पनि भने मिरर के, यो ठाउँमा हरेक किसिमको तपाईँको ठाउँबाट, जाति वेशभूषाबाट, होइन, सानो ठुलो डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको चाहिँ सानो तपाईँको चाहिँ ज्वेलरी बनाउनुदेखि लिएर ठुलो हिराकोदेखि लिएर सुनको गहना बनाउनुदेखि लिएर सानो तपाईँको चाहिँ घरमा बसेर एउटा सानो स्क्रन्चिज बनाउनेदेखि लिएर तपाईँको चाहिँ बिग इन्डस्ट्रीहरूदेखि लिएर सबैलाई नै हामीले समेट्न खोजेका छौँ, जसले गर्दाखेरि चाहिँ इन्क्लुसिभिटी त्यहाँ पनि छ, होइन? अब अर्को तपाईँले भन्नुभयो दिगो विकासको जुन चाहिँ कुरा गर्नुभयो, महिलाहरूको कुरा गर्नुभयो, यसमा के छ भन्दाखेरि सरसर्ती हेर्ने हो भने फ्यासन इन्डस्ट्रीमा महिलाहरू नै बढी हुनुहुन्छ, होइन? सो उहाँहरूलाई पनि राम्रो तरिकाले सेफ हुनको लागि, साउन्ड हुनको लागि र अहिलेको जुन सोच छ त्यसलाई परिमार्जित गर्दै उहाँहरूलाई पनि अगाडि ल्याउनको लागि पनि यसले महत्त्व भूमिका खेल्ने नै छ। र त्यो बाहेक इकोनोमिक कुरा गऱ्यौँ, जस्तो फर इक्जाम्पल अहिलेको कन्डिसनमा इकोनोमिक क्राइसिस छ, सबैजना एकदमै गाह्रो भइरहेको कन्डिसन छ। र अघि मैले यो भन्न पनि छुट्याएँ, म यो ठ्याक तपाईँले यो क्वेसन गर्नुभयो ठ्याक्कै आइहाल्यो पनि। यस्तो गाह्रो कन्डिसनमा पनि हामीले यसलाई अगाडि ल्याउनुको मतलब के हो त भनेर भन्दाखेरि जब सिचुएसन राम्रो हुन्छ, सबैजना राम्रो हुन्छ, सबैजना आफ्नै ठाउँमा हुनुहुन्छ कि कसैले कसैसँग काम गर्ने कुरा गर्ने फुर्सद पनि हुँदैन होला कि। जब दुःख पर्छ, जब गाह्रो पर्छ, त्यसपछि एकअर्कालाई हामी हेर्छौँ, यसो कुरा गर्न खोज्छौँ। यो टाइम पनि त्यही नै हो, होइन? अहिले हामी सबैलाई गाह्रो भइरहेको छ, हामी सबैलाई चाहिँ दुःख परिरहेको छ। इन the sense कस्तो भन्दाखेरि how we can grow economically, कतिलाई सस्टेनेबिलिटीको कुरा छ, कतिजनाले ब्याङ्कबाट ब्याजमा लिएर काम गरिराख्नु भएको छ, कसैले भर्खरै मैले अघि भने जस्तै कलेजबाट भर्खरै पास भएर आउनु भएको छ डिजाइनर्सहरू, अब उहाँले के गर्ने त, कहाँ जाने, उहाँहरूलाई थाहै छैन। सो त्यो ठाउँमा पुर्याउनको लागि हामी पनि एउटा सिँढी बनिदिन्छौँ, एउटा बाटो बनिदिन्छौँ, हामी एउटा चाहिँ टर्च बियरर बनिदिन्छौँ, जसले गर्दाखेरि उहाँहरूलाई हामी राइट डिरेक्सनतिर लान सक्छौँ। र यो हुँदै गर्दाखेरि जति पनि अहिले हाम्रो नेपालमा भइरहेको ह्युमन रिसोर्स ड्रेनेज छ नि त हजुरको, होइन? कतिजना अहिले पनि हेर्न गयो भने तपाईँको एयरपोर्टमा गयो भने सबैजना झोला बोकेर त गइराख्नु भएको छ नि। भने यो ठाउँमा बसेर मैले एउटा जस्ट एउटालाई मात्रै फोकस गरेँ, सबैलाई भनेन, तर त्यसले रिप्रेजेन्टेसन दिन्छ नि। तपाईँ आज फ्यासन इन्स्टिच्युटबाट पढेर 3 वर्ष 4 वर्ष कति छ त्यो पढेर निस्किनुहुन्छ र तपाईँले यहाँ केही गर्न सक्नुहुन्न, त्यत्रो पैसा पनि तपाईँको वेस्ट हुन्छ र फेरि अर्को पैसा खर्च गरेर तपाईँ झोला बोकेर फेरि विदेश जानुहुन्छ भने त्यस्तो सोसाइटीको परिकल्पना हामीले गरिरहेछौँ र छैनौँ नि त। We need to change. र त्यो भनेको के हो त? एन्टरप्रेनरसिप, एउटा चाहिँ कमाइदिने हो नि त। उहाँहरूको पनि एउटा आफ्नो कमाउन सक्ने, यहीँ बसेर चाहिँ आय आर्जन गर्न सक्ने र आफूलाई इन्टरनेसनली लेभलमा चाहिँ ग्रो गर्न सक्ने चाहिँ हामीले यदि उहाँहरूलाई चाहिँ बाटो देखाइदियौँ र it's possible भन्ने कुरा गरिदियौँ भने सायद हामीले केही पर्सेन्टेजलाई भए पनि यहीँ नेपालमा राखेर काम गराउन सक्थ्यौँ र त्यो गर्दै गर्दाखेरि हाम्रो ओभरअल नेसनल इकोनोमिक डेभलपमेन्ट पनि हुन्थ्यो। सो त्यसले गर्दाखेरि चाहिँ हामी दिगो विकासको कुरा गरिरहेछौँ, इकोनोमिक कुरा गरिरहेछौँ भने it will be slow but steady, तर हामी त्यसमा पुग्छौँ।
तपाईँले भने जस्तै एक लास्ट वान, तपाईँले भने जस्तै जसरी अहिले झोला बोकेर बाहिर गइरहेछन् भन्नुभयो, यो त फेसन डिजाइनर स्टुडेन्टकै बेलादेखि पनि बाहिर पढिरहेछन्, यो काम गर्ने सिलसिला त झन् बाहिर नै छ, यति धेरै नेपालमा पनि छैन, यो रोक्न सकिन्छ यो नेपाल फेसन फेस्टिभल थ्रु?
यस्तो नेपाल फेसन फेस्टिभलको थ्रुबाट मात्रै रोकिने होइन। Nepal Fashion Festival is a cause, यो एउटा प्लेटफर्म हो जहाँ चाहिँ यो बारेमा हामी कुरा गर्छौँ र त्यो गर्नको लागि हामीले नै नेपाल फेसनको अवधारणा ल्याएका हौँ। तर हाम्रो यसको पछाडिको कम्पनीको जुन हामीले अघि कुरा गऱ्यौँ, मैले सानो तपाईँहरूलाई उदाहरण मैले चाहिँ भने फेसन नेटवर्क नेपालले गर्न खोजेको नै यही हो। फेसन नेटवर्क नेपालले नेपालमै बसेर नेपालीहरू, नेपाली डिजाइनर्स, ब्रान्ड जति पनि यसमा राख्नुभएको पेसाकर्मीहरू हुन्छ, व्यवसायीहरू हुन्छ, उहाँहरूको लागि चाहिँ एउटा बृहत रूपमा चाहिँ छलफल गरेर कसरी चाहिँ नेपाली प्रडक्टहरूलाई पनि अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ, आय आर्जन गर्न सकिन्छ र बेटर रेभेन्यू कसरी जेनेरेट गर्न सकिन्छ भन्ने हो। र इफ हामीले यो गर्दै गर्दाखेरि 2, 4, 5% पनि हामीले एउटा चाहिँ एफोर्ट दिन सक्यौँ र त्यसलाई कन्ट्रिब्युसन दिन सक्यौँ भने सायद इकोनोमी, यो बिगर इकोनोमीमा त्यसले पनि एउटा केही इम्प्याक्ट पार्न सक्छ। र यो हेरेर हाम्रा विभिन्न साथ धेरै किसिमका धेरैजना साथीहरू हुनुहुन्छ, धेरै कम्पनीहरू हुनुहुन्छ, उहाँहरू पनि यसमा इन्करेज हुन्छ, यो हिसाबले काम गर्नुहुन्छ। किनभने हामी एक्लैले मात्रै गरेर यो हुँदैन। त्यसैले हामी नेटवर्कको कुरा गरिरहेको छौँ, हामी जोसँग पनि जोडिन तयार छौँ, हामी जसलाई पनि जोड्न तयार छौँ। त्यसले गर्दा गर्दाखेरि एउटा बृहत हामीले चाहिँ कम्युनिटीको कल्पना गरिरहेका छौँ जसले एक अर्कालाई सपोर्ट गरेर हामी चाहिँ एउटा लेभलमा पुग्न सक्छौँ। हातेमालो भन्छौँ नि हामी, त्यो गरेर मात्रै सक्छौँ। एउटाले धकाल्नु पऱ्यो, एउटाले तान्नु पऱ्यो, अनि मात्रै माथि जान सकिन्छ। एक्लै त जान सकिँदैन गाह्रो कन्डिसनमा।
लास्ट क्वेसन मेरो रुस्का म्यामलाई, जसरी अब मेकअपको यो दौरानमा तपाईँले 20-22 वर्षको यात्रा तय गर्नुभयो, त्यसमा थुप्रै च्यालेन्जेस पनि होलान्, थुप्रै स्ट्रगलहरू पनि होलान्, थोरै सेयर गरिदिनु कतिको चाहिँ भोगाई महिलाहरूलाई चाहिँ सहज छ कि कस्तो असहज छ, थोरै सेयर गर्नुहोस्।
एकदम thank you so much होइन। मैले चाहिँ यो क्वेसन चाहिँ नसोद्धा पनि कति ठाउँमा इन्सपायर गर्न पनि म लेडिजहरूलाई भन्छु र हजुरले सोधि नै हाल्नुभयो। यसमा चाहिँ कस्तो च्यालेन्जेस छ भने मैले आफ्टर म्यारिज स्टार्ट गरेको करियर, धेरैजना लेडिजको चाहिँ करियर आफ्टर म्यारिज बन्द हुन्छ होइन, तर मैले आफ्टर म्यारिज स्टार्ट गरेको करियर। सो त्यसले गर्दाखेरि चाहिँ जति पनि मेरो ब्युटिसियन सेक्टरमा मलाई चिन्नुहुन्छ सबैजना चाहिँ एउटा एक्जाम्पल हो भन्नुहुन्छ, त्यो पनि दुईवटा बच्चा भइसकेपछि। मैले चाहिँ के गरेँ भन्दाखेरि अब म चाहिँ एउटा साइन्सको स्टुडेन्ट्स र अब बिहा भयो र बेबी भइसकेपछि बच्चाहरू स्कुल जान थाल्यो, धेरै टाइमको लागि त होइन, 2 घन्टा 3 घन्टा जुन प्ले ग्रुप हुन्थ्यो किन्डर गार्डन, त्यो टाइममा मसँग 3 to 4 hours चाहिँ मसँग हुन्थ्यो। र यसको एकदम मेरो सपोर्ट चाहिँ मेरो हस्बेन्ड र मेरो फ्यामिली है। अनि उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने तिमीलाई केही सिक्न मन छ अथवा तिमीलाई केही गर्ने इच्छा थियो जुन विवाहपछि बच्चापछि स्टप भयो भने you can do भन्नुभयो। र मैले चाहिँ त्यो 4 घन्टाको समयलाई चाहिँ मैले युटिलाइज गरेर के सिकौँ भन्दा 2 घन्टा मैले कम्प्युटरमा डिप्लोमा गर्थेँ, किनभने त्यो बेलामा कम्प्युटर पनि सिक्ने एउटा फेसन थियो कि अहिले त हाम्रो एकाडेमिक कोर्समै छ। म बोर्डिङ स्कुलमै पढ्दा पनि बेसिकसम्म मात्रै सिकाइन्थ्यो। र त्यसपछि 2 आवर्स चाहिँ मैले यसो हेरेँ, बोर्डहरू देख्दै गर्दा मलाई चाहिँ ब्युटीतिर जानु मन लाग्यो है। पढेको त अर्कै सेक्टर थियो, तर यो चाहिँ सबैलाई काम लाग्छ, भोलि घरमा काम लाग्छ भने मैले यहाँसम्म पुग्छु, म एकाडेमी खोल्छु, एउटा ट्रेनर बन्छु भनेर चाहिँ होइन। सो यसको मेन रिजन भनेको एउटा चाहिँ फ्यामिली सपोर्ट पाएँ र अर्को चाहिँ आफ्नो मनमा चाहिँ कस्तो इच्छा आयो भने 4 घन्टाको समयलाई युटिलाइज गर्छु भन्छु। र त्यसले गर्दा चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने टाइम is money है। सो अहिले पनि मैले आधा घन्टा केही पाएँ भने चाहिँ केही काम भ्याइहाल्छु कि भन्ने मलाई लाग्छ। सो टाइम म्यानेजमेन्ट गर्दै जाँदा बच्चाहरू हुर्किँदै गयो र आफ्नो इच्छा पनि बढ्दै गयो र काम गर्दै जाँदा आफ्नो काम पनि क्लाइन्टले, स्टुडेन्ट्सहरूले रुचाउँदै गयो र समाजले पनि रुचाउँदै जाँदाखेरि चाहिँ मैले चाहिँ एकाडेमी नै खोलेँ। र सँगसँगै यो करियरमा यति धेरै च्यालेन्जेस आयो कि तपाईँले अब जस्तै कतिजना।